नमस्ते, म आशिष राणा एके लाउरे र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनाथ अनलाइन टिभी। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.
Hello, हामी जुम्ला जिल्लाको र मुगु जिल्लाको सिमानामा छौँ, जुम्लाको भुलभुलेमा। यो अत्यन्त विकट क्षेत्र हो, तर पनि सुन्दरताको अत्यन्तै मनमोहक क्षेत्र पनि मानिन्छ। हामी आजको यो टार्गेट हाम्रो त्यो पहाडको चुच्चुरोमा छ, किनभने हामी त्यहाँ आज फिल्मको गीत सुटिङ गर्दैछौँ। हामीसँग नायक, छायाङ्कार अनि डिरेक्टर अनि कोरियोग्राफर हुनुहुन्छ यहाँ, अनि नायिकाहरू आउँदै हुनुहुन्छ। अनि वास्तवमा हामी यो उकालोमा स्या स्या फ्या फ्या गर्दै यो चढिरहेका छौँ। यो हेर्नुहोस् त दर्शकवृन्द, अत्यन्त सुन्दर पहाडै पहाड, ढुङ्गै ढुङ्गाले बनेको यो विशाल पहाड यो कसरी बन्यो होला हामी एकचोटि कल्पना गर्न सक्छौँ। हामी भावुक भएर हेर्ने हो भने यो नेपाल भूमिमा जन्मिएका हामी नेपालीहरूले छाती फुल्याएर गर्वका साथ भन्न सक्छौँ, आहा, यो सुन्दर प्राकृतिक अनुपम उपहार पाएका छौँ हामीले यो नेपाली भूमि। कस्तो फिल भएको छ कोरियोग्राफरज्यू यो उकालोमा आउँदा? जाडो पनि भएको छ क्या त मलाई त? पुरा चिसो भएको छ, जाडो भएको छैन।
अलि जाडो चिसो भइरहेछ अलि भएको छैन।
कस्तो भएको छ?
एकदम जाडो भएको छ मलाई त, जाडो पनि भएको छ, स्याँस्याँ पनि भएको छ।
दुईवटा लगाएर आउनु भएको छ है। अनि नायकलाई
जाडो पनि भएको छ, स्याँस्याँ स्याँस्याँ पनि भइरहेको छ।
भइरहेछ है।
इन्जोय पनि गरिरहेको छ, रमाइलो फिल भएको छ, एकदम इन्जोय लिइरहेको छौँ।
कस्तो फिल भएको छ यो वास्तव?
थकाइ पनि भएको छ होइन, कामको टेन्सन एकातिर छ, कामको लागि भए पनि अनि हिँडेको छ, इन्जोय पनि गरिरहेको छौँ, रमाइलो पनि भइरहेको छ।
तपाईँको यो कोरियोग्राफर भन्दा कोरियोग्राफीमा यस्तो पहाडको सिनहरू, तल तालको सिनहरू, चिसोमा कठङ्ग्रिने हिँड्ने, अनि यो तराईको चाहिँ खल खल पसिना आउने यो जुन तपाईँले चाहिँ यो ठाउँहरू तपाईँले चाहिँ चुज गर्नु भएको छ, डिरेक्टरले चुज गर्नु भएको छ, तपाईँको देखाउन खोज्नु भएको यो चाहिँ मतलब के हो? यो त म त यो त कन्फ्युज भइरहेको छु। यो तपाईँको चाहिँ नि यो यस्ता यस्ता प्लेसहरूमा स्वाँ स्वाँ गराउन लाउनु भएको छ, कहिले चिसोले कठेराउन लाउनु भएको छ, कहिले पानीभित्र छिराएर गराउन लाउनु भएको छ, यो के हो?
होइन, कुनै पनि कामलाई सही अन्जाम दिनको लागि हामी दुःख गर्न पनि तयार, पानीमा रुझेर कठाङ्ग्रिन पनि तयार।
पेसा नै धर्म हो।
डिरेक्टर सर है, कस्तो फिल भएको छ नायकज्यू?
राम्रै फिल भएको छ। अनि स्टोरीले पनि त्यस्तै यस्तै मागेको हुनाले त्यो चाहिँ दुःख पनि गर्नु परेको छ, मजा पनि लागिरहेको छ। टुर जस्तै भएको छ, काम जस्तो लागिरहेको छ।
टुर भएको छ है।
तिमी हौ तिमी मेरो मनको राजा, तिमी हौ तिमी मेरो सहारा, तिमीलाई जीवन सुम्प
दर्शकवृन्द, स्याहाँ स्याहाँ बढिरहेछ, एकदम गाह्रो गाह्रो भइरहेछ सास फेर्नलाई। यो सायद बिख एउटा औषधि हुन्छ जो अत्यन्तै कडा हुन्छ, जसले यहाँको जीवजन्तुहरू मर्ने गर्छन्, जो खाएर भेडा च्याङ्ग्राहरू, यहाँको गाई घोडाहरू खायो भने मर्ने गर्छ। यस्तै झार हुन्छ यति बोट सानो बुटो जो नेपालीको हिमाली भेगमा पाउने गर्दछ र जसले यहाँका गाई बस्तुहरू धेरै हानि नोक्सानी पुर्याइरहेको छ।
बास आइरहेको छ।
यहाँ काठमाडौँमा जन्मेका, यहाँको भाषामा भण्डारा पहाड हो यो। यो पहाडलाई भण्डारा पहाड भन्छ। यसको पनि आफ्नै शाब्दिक अर्थ होला। हामी जानुपर्ने अझै त्यो चुच्चुरोमा हो। हामी अझै हिँड्छौँ। हामी यसरी हिँडिरहेका छौँ कि सास प्रश्वासलाई खिचेर पानीको घुड्कीसँग उकालो खाली पेटमा हिँडिरहेका छौँ। तर हिँड्नुको पनि छुट्टै मजा आइरहेको छ। अतै हाम्रो टिममा यो मजा बेग्लैले अनुभूति गर्न पाउँछन्, किनकि यस्तो जुन दृश्य छ यो दृश्यमा यति लामो यात्रा तय गरेर नेपालका पर्यटकहरू बिरलै आउँछन्।
तर थाहा यस्तो भए त हामीलाई टाइम लाग्थ्यो, ठाडो भएन छिटो आएको।
माइक माथि जानु छ, यसरी जानु छ दर्शकवृन्द। तर मजा आइरहेछ, अप्ठ्यारो छ ला भए पनि अत्यन्त मजा आएको छ। यो ठाउँ यो
बाटै छैन यो अचम्मको छ। तर हिँड्दाखेरि फेरि बाटो भइहाल्छ। धेरै मजा आयो। मुस्ताङको जस्तो लोकेसन यहाँ जुम्ला कालीकोटतिर पनि रहेछ।
दाइलाई दुईवटा खुट्टा त्यहाँ राखेर उभ्याइदिनु, अनि त्यसपछि हो त्योमा ढल्दै ढल्दैन, पक्का छ त्यहाँ। बस तिम्रो यहाँ मेरो ठाउँमा होइन, त्यसरी बस्ने फेरि हट पोजिसनमा यहाँमा। ऊबाट चाहिँ म दाइलाई ल्याउँछु। पहिला कसको लिप्सिन्छ रे? दाइको छ, दाइबाट तिमीलाई ल्याउँछु है। उल्टो पनि परेको म यार।
अनि किन उल्टो पर्यो त?
सर्दिनु पर्छ दाइ, बस्नु सकिन्छ।
अघि म कहाँ थिएँ? म ती थिएँ अघि।
त्यहाँ बस्छ तिमी? अब उसले अस्ति त्यहाँ टेका, यहाँ टेका,
2 3 go!
हामी सुर्खेतबाट मुगुको रारा जाँदैछौँ। हाम्रो गाडी यात्रा सकिएको छ र अब हामी पैदल यात्रा सुरु गर्दैछौँ। हामी 2 दिनको गाडी यात्राबाट हामी यहाँसम्म आइपुगेका छौँ। अब हाम्रो यात्रा उकालोतर्फ हुन्छ।
फिदा भो दिल फिदा भो,
यो लेक लाग्ने यहाँको एउटा भौगोलिक बनावटको कारणले गर्दा, यो उच्च हिमाली क्षेत्र पर्ने भएका कारणले गर्दा यहाँ लेक लाग्ने गर्दछ। त्यसैले गर्दा हामी यो उकालोमा हस्याङ फस्याङ गर्दै यो राराको यात्रा हामी तय गरिरहेका छौँ।
फिदा भो दिल फिदा भो,
दर्शकवृन्द, मधुमाला फिल्म यहाँ सुटिङ भइरहेको छ। वास्तवमा यो यहाँ आएर मधुमाला फिल्मको सुटिङ यो क्षेत्र निकै राम्रो पक्ष हो भन्नुपर्छ। योभन्दा अगाडि प्रेम गीत पनि यही सुटिङ भइरहेको थियो। वास्तवमा यो फिल्मको विषयमा मैले कुरा उठाएँ। यो फिल्म अहिले खासमा नेपाली फिल्म इन्डस्ट्रिजमा बिग्रिएका नवनायक प्रेम शर्मा र नायिका सिमरन पौडेलको जोडी यहाँ देख्नुहुन्छ। लागिरहेछ रारामा आउँदा बस्दिरहेछ है।
आउँदाखेरि अप्ठ्यारो भयो यहाँ आएपछि।
बाटोमा आउँदाखेरि अलि अप्ठ्यारो भयो। डिरेक्सनमा पनि सक्रिय हुन्छ, पत्रकारितामा पनि सक्रिय हुनुहुन्छ। वास्तवमा यो पहिलोचोटि आउँदा ओभरअली हेर्ने हो भने गीतकार, एउटा सङ्गीतकार, एउटा पत्रकार, एउटा फिल्म इन्डस्ट्रिजको एकजना आफै भइरहँदा अनि यहाँ आएर आफै छायाङ्कन गरिरहनु भएको छ रारामा। रारामा आउँदा कस्तो फिल गर्नुभएको छ?
एउटा यो भनाइ छ नि यो स्वर्गमा धरतीको अप्सरा, त्यो चाहिँ अब एउटा फिल चाहिँ त्यो भइरहेछ।
मैले यहाँ देखिरहेको छु हजुर, रारामा एकदम राम्रो ठाउँ हो। बाटो
तिमीलाई आँखामा सजाए, फिदा भो दिल फिदा भो,
हामी राराको यात्राको क्रममा हामी निरन्तर छौँ। रारा स्वर्गकी परी धरतीमा झरी एक प्रकारको आफैमा भावुक बनाउने त्यो स्थानलाई हामीले मनोरम दृश्यलाई यो आँखाको लेन्समा कैद गरेर अनि क्यामेराको लेन्समा कैद गरेर हामी जुम्ला जिल्लामा झरेका छौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुर। हजुरको शुभ नाम?
नरेन्द्र
नरेन्द्र महत। अलिकता मलाई तपाईँबाट जान्ने मन लाग्यो, यो दाङ साँखुको महिमा के हो?
दाङसाङको महिमा भने के भने अब यो जुनै पूर्णिमामा ठुलो मेला लाग्छ यहाँ, ठुलो मेला लाग्छ जुनै पूर्णिमामा। अब के भन्ने झन् मर्दा पर्दा एउटा चाहिने ठाउँ हो दाङसाङ भने एकदम त्रिवेणी हो।
दाह संस्कार पनि गर्ने गरिन्छ।
जुम्ला जिल्लाको लगभग प्रायः यहीँ ल्याउँछ एकदम।
अलि एउटा कुरा मैले अलिकता जान्न चाहेको थिएँ, पहिला यहाँ चाहिँ कोटियौँ पनि भएको थियो
नरहरि नालले 40 सालमा कुटिन आउनु भएको, 40 सालमा कुटिन आउनु भएको।
40 सालमा। हजुर शुभ नाम?
तोरण सिंह पठाए।
कति नम्बर?
मेरो वार्ड नम्बर 5 पर्छ, तर यो हामीहरू शक्तिपीठ भनेर यो ठाउँलाई मान्ने गरिएको छ।
ए अनि जस्तो यहाँका केही समस्याहरू त होलान् नि होइन?
समस्याहरू त अब भौगोलिक दृष्टिकोणले समस्या हुने भयो। त्योभन्दा पनि पहिला विशेष गरी कान्जिरोबा, यो जुन यताबाट आउने खोलालाई कान्जिरोबा हिमाल भनिन्छ, यहाँबाट आउने पात्रासी खोला, यो दुईवटा खोलाको साथमा शिवजीको बास। अझ बुढापाकाले भन्ने गर्थे सतीदेवीको केही अंश यहाँ पीठ बसेको कारणले पनि यहाँ चाहिँ यो चाहिँ पवित्र स्थल मानिन्छ। र जनै पूर्णिमाको दिनमा रेडियो नेपालमा पनि अवश्य पनि जुम्लाको दाङसोमा मेला हुन्छ, जनै पूर्णिमाको दिनमा यो पनि नाम आउँछ। यो चाहिँ एकदम शक्तिपीठको नाममा मानिन्छ।
अँध्यारी रातमा हाम्रो यात्रा जारी छ। वास्तवमा हाम्रा दौडिएको गाडी साइड लगायौँ, हामी साइड लगाएर हामी एउटा हिस्ट्रिकल प्लेसको रूपमा चिनिएको एउटा राजारानी पुलमा अडिन बाध्य भयौँ। यो रातिको बिचमा अत्यन्त सुन्दर नायिका नायक यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। यो यही राजारानी पुलमा चाहिँ मधुमाला फिल्मको गीतको एउटा सुटिङ युनिट पनि छ यहाँ। म नायिकासँग कुरा गर्न चाहन्छु। नमस्ते,
नमस्ते, म चाहिँ खुसी छु देखि हुँदैछु।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै भएर त यहाँ सुटिङ गर्न आइरहेको छु
है, कस्तो लागिरहेछ यो यात्रामा तपाईँलाई? अब यो विशेष गरेर तपाईँ पहिलोचोटि आउनु भएको होला, रारामा पहिलोचोटि आउनु भएको, कस्तो लाग्यो?
हजुर हजुर। रारा त एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो। अब त्यो काम गर्ने माहौलमा पनि जो अब हाम्रो टिमसँग क्लोज भइयो, काम गर्न पाउँदाखेरि रमाइलो भयो। तर त्यो डाँडा चढ्दा चाहिँ एकदम गाह्रो भयो मलाई।
डाँडा चढ्दा गाह्रो भयो, लेक लागेन?
हजुर, लाग्यो
लेक लाग्यो है।
लाग्यो।
अनि तपाईँको यो जुन यो तपाईँले यहाँ जुन एउटा मानस पटलमा एक प्रकारको आकृति बनाएर आउनु भएको थियो होला, मेरो फिल्मको गीतमा म सहज तरिकाले अर्थात् असहज तरिकाले कसरी मैले अभिनय गर्छु भन्ने, डान्स गर्छु भन्ने सोच्नु भएको थियो होला, त्यो तपाईँको सोचाइ र यहाँ आउँदा अब केही फरक भयो?
फरक त अब कस्तो भने त्यस्तो सोचा पनि थिएन। अब त्यो त हामीलाई अब डान्स गीत गराउनु त हाम्रो कोरियोग्राफरले गराउनुहुन्छ नि त। अब त्यो त अब आफूले त्यो सोचेकै हुँदैन नि, उहाँहरूले जसरी गराउनुहुन्छ त्यही अनुसारले गर्ने त हो नि काम त हामीले।
तपाईँ त काठमाडौँ जन्मिएको मान्छे, रारामा उकालो ओह्रालो चढ्दा कस्तो अनुभूति भएको छ?
होइन, जन्मिने त म सर्लाहीमा जन्मेको हो, तर बसाइ चाहिँ मेरो काठमाडौँ हो। बच्चैदेखि काठमाडौँ बसेँ। तर अब जे काम गर्दा पनि गाह्रो त भइहाल्छ।
अब तपाईँको म अलिकति कुरा कोट्याउन चाहन्छु, तपाईँको यो फिल्ममा तपाईँ नायिका हुनुहुन्छ मधुमाला, र त्यसको एउटा गीतमा तपाईँ अहिले अभिनय गर्न आइरहनु भएको छ, अझै कति अपेक्षा राख्नु भएको छ यो मधुमालामा?
अपेक्षा त अब राखेको छु होइन। अब पहिलो कुरा त अब अडियन्स भनेको मेरो लागि भगवान् हुनुहुन्छ। उहाँहरूले अब मलाई माया गरिदिनु भयो भने चाहिँ जस राम्रै होला।
राम्रै होला है। यो गीतमा कति अपेक्षा राख्नु भएको छ?
अब गीतमा एकदमै, किनकि यति धेरै कष्ट गरेर यति धेरै दुःख गरेर काम गरिरहेको छु।
फिदा भो दिल, फिदा भो, फिदा भो दिल, फिदा भो तिम्रो हेराइमा।
हामी जुम्लाको तातापानीमा छौँ। यो तातोपानी यो चिसो र तातोको कम्बिनेसन छ। यहाँ अति यो प्राकृतिक रूपमा भूगर्भबाट कसरी भयो होला, सबैलाई आश्चर्यचकित बनाउँछ यसले। तातो पानी छ, मजा पनि आएको छ। तर हामी धेरै टाढाबाट आयौँ। एउटा शरीरमा विकारक तत्त्वहरू जाओस्, शरीरका जुन मान्यता छ शरीरमा भएका बिरामीपनहरू ती सबै सन्चो होस् भन्ने मान्यता छ।
हामी मधुबाला फिल्मको सुटिङको क्रममा रारा पुगी जुम्ला पुगी फर्कँदा बाटोमा यो कालीकोटको राचुली भन्ने ठाउँमा गाडी एक्सिडेन्ट, यसरी गाडी एक्सिडेन्ट हुँदाखेरि बाटो जाममा परेर हामीले एक रात यहाँ बिताउनु पर्यो। गाह्रो भएको छ हामीलाई, तर पनि यहाँको प्रशासन, पुलिस साथीहरू सहयोग गरेर हाम्रो गाडीको व्यवस्था गरेर ट्रान्सपोर्ट अर्को तरिकाले मिलाएर हामी फेरि अर्को गाडी चढेर चेन्ज गरेर सुर्खेततिर लाग्दैछौँ।
ल्याउँछन् ल्याउँछन्, आहै मिलेर खाउँला, आहै मिलेर खाउँला, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। ए सुर्खेतबाट आयौँ हामी थाकेर धेरै थला परी।
सुर्खेतबाट मात्रै आएको छैन नि त यहाँ मान्छेहरू।
फास फुत्कै फालिदिएँ नि। सुर्खेतबाट आयौँ आमै भैली खेल्न हामी थला पडी पडी, कति पैसा दिन्छौ आमै, हेर्छौ धेरै मुखतिर गढी गढी। राम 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 गायो बनैमा, मृग झर्यो स्याउली बनैमा। राम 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 गायो बनैमा, मृग झर्यो स्याउली बनैमा। राम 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 गायो बनैमा, मृग झर्यो स्याउली बनैमा।
अब निर्मल दाईको पालो।